नमस्ते साथीहरू, आजको भिडियोमा हामी आर्थिक सर्वेक्षण 2082-83 को विषयमा अध्ययन गर्न गइरहेका छौँ। आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण नेपाल सरकारका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले 2083 जेठको 13 गते सङ्घीय संसदमा प्रस्तुत गर्नुभएको हो। र यो आर्थिक सर्वेक्षण चाहिँ नेपालको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम सङ्घीय संसदमा पेश गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ विभिन्न किसिमका सङ्घ संस्थाहरूको, नेपाल राष्ट्र ब्याङ्कको, त्यसै गरी संवैधानिक निकाय, मन्त्रालयहरू, सार्वजनिक संस्थानहरूले चाहिँ गरेका तथ्याङ्क यिनीहरूको विश्लेषणको आधारमा चाहिँ यो आर्थिक सर्वेक्षण चाहिँ संसदमा प्रस्तुत गरिन्छ, त्यहाँ बनाइन्छ र संसदमा प्रस्तुत गरिन्छ। विशेष गरी हाम्रो यो एक्जाम पोइन्ट अफ भ्यूले लोकसेवा तयारीको लागि उपयुक्त हुने भनेको चाहिँ कार्यकारी सारांश हो। कार्यकारी सारांश चाहिँ त्यही 40-50 पोइन्टका हुन्छन्, तीलाई चाहिँ सरसर्ती हामीले राम्रोसँग हेर्न सक्यौँ भने चाहिँ हाम्रो परीक्षाको लागि एकदम इम्पोर्टेन्ट फ्रुटफुल हुन्छ भनेर चाहिँ विश्वास लिन सकिन्छ। र कार्यकारी सारांश यस प्रकार रहेको छ। अब नेपालको पहिलो पोइन्टमा रहेको छ, विश्व अर्थतन्त्रमा देखिएको अनिश्चितता, व्यापार अवरोध र मध्यपूर्वी एसियामा जारी द्वन्द्वका कारण सन् 2026मा विश्व अर्थतन्त्रको विस्तार 3.1% सीमित हुने अनुमान छ र उपभोक्ता मुद्रास्फीति 6.0% रहने भनेको छ, त्योभन्दा माथि रहने भनेको भनेपछि यो विश्वको अर्थतन्त्रको जिडिपीको साइज चाहिँ 3.1%ले मात्र बढ्ने र इन्फ्लेसन चाहिँ 6% भन्दा बढी हुने भनेको महँगाइ बढी हुने 2026मा भनेर प्रक्षेपण गरेको छ। त्यसरी अर्को भनेको छ, नेपालको आर्थिक वर्ष 2082-83मा 3.85%ले आर्थिक वृद्धि दर हुने भनेको छ। यो चाहिँ लास्ट इयर चाहिँ 2081-82मा चाहिँ 4.43% रहेको थियो भनेको छ। अनि यो आर्थिक वर्ष चाहिँ बागमती र गण्डकीको चाहिँ आर्थिक वृद्धि दर 3.85 भन्दा माथि र अरूको तल रहने भनेको छ। त्यसरी अब यसमा चाहिँ कृषि र गैर कृषि क्षेत्रको जिडिपीको कन्ट्रिब्युसन चाहिँ कृषिको 24.0 र उसको यता गैर कृषिको 6.70% रहने भनेको। यो चाहिँ अब कृषिको चाहिँ घट्दै गइरहेछ भनेको। त्यसै गरी अब चालु आर्थिक वर्षमा प्राथमिक, द्वितीय र सेवा क्षेत्रको योगदान चाहिँ क्रमशः 24.46 अनि 13.73 र 61.81% रहने अनुमान गरेको छ। त्यसै गरी यसमा चाहिँ कृषि र गैर कृषि क्षेत्रको वृद्धि दर चाहिँ यो आर्थिक वर्षमा कृषिको 1.58%ले वृद्धि भएको छ भने गैर कृषिको चाहिँ 4.58%ले, लास्ट इयर चाहिँ कृषिको 3.05 र गैर कृषिको 4.12%ले वृद्धि रहेको थियो। त्यसरी यो कुल गार्हस्थ उत्पादन नेपालको जिडिपीको साइज चाहिँ 66 खर्ब 9 करोड पुगेको छ, पुग्ने अनुमान गरेको छ। र सबभन्दा बढी चाहिँ बागमतीको 36.7% र सबभन्दा कम कर्णालीको 4.2% जिडिपीमा कन्ट्रिब्युसन रहनेछ। त्यसै गरी अब अर्थतन्त्रमा उद्योगको हिस्सा, उपभोगको हिस्सा चाहिँ बढिरहेछ। यो यसमा चाहिँ उपभोग चाहिँ हामीले कन्जम्सन चाहिँ 90.3% को हाराहारीमा रहेको छ भनेको छ। यसमा चाहिँ अब निजी क्षेत्र, सरकारी क्षेत्र र गैर सरकारी क्षेत्रको चाहिँ कन्ट्रिब्युसन यसको उपभोगमा, यो उपभोगमा कन्ट्रिब्युसन चाहिँ निजी क्षेत्रको 91.26% अनि सरकारी क्षेत्रको 6.62% र गैर सरकारी क्षेत्रको 2.12% रहने अनुमान गरिएको छ। त्यसै गरी चालु आर्थिक वर्षमा अमेरिकी डलरमा प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन चाहिँ 1513, प्रति व्यक्ति राष्ट्रिय आय यो चाहिँ सिपिआई भन्छ, यो 1535 पुगेको छ र कुल खर्च योग्य आय भनेको चाहिँ 2044 पुग्ने अनुमान गरेको छ भने। अब सबभन्दा बढी चाहिँ बागमतीको 2644 युएस डलर अनि मधेसको 934 US dollar PCI per capita income पुग्ने भनेर अनुमान गरेको छ। त्यसरी अब सार्वजनिक वित्तका अधिकांश परिसूचक मिश्रित रहेको छन्। चालु आर्थिक वर्षमा चाहिँ सङ्घीय खर्च 10.4%ले वृद्धि भएको छ भने राजस्व चाहिँ 3.2%ले मात्र वृद्धि भएको छ। यो चाहिँ अलिकति चिन्ताजनक अवस्था हो। अब त्यसै गरी अर्को भनेको 2081-82मा सङ्घीय इकाइहरूको एकीकृत राजस्व सङ्कलन 12 खर्ब 81 अर्ब 70 करोड रहेको छ भनेपछि लगभग 13 खर्ब जति राजस्व सङ्कलन गरिएको छ। अब सङ्कलित राजस्वमध्ये सङ्घको चाहिँ 92.21% र स्थानीय र प्रदेशको जम्मा 7.9% हिस्सा रहेको छ भने। त्यसरी अब कुल सार्वजनिक ऋण चाहिँ हाम्रो 28 खर्ब 76 28 खर्ब 78 अर्ब 30 करोड पुगेको छ। यो चाहिँ जिडिपीको 43.6% हो। अब यसमा यो सार्वजनिक ऋणमा नै 46.8% आन्तरिक र 53.2% बाह्य छ। यो लास्ट इयर चाहिँ जम्मा हाम्रो जिडिपीको 43.2% रहेको थियो, यसपालि चाहिँ अलिकति बढेर 43.6% पुगेको छ। त्यसरी आर्थिक वर्ष 2081-82मा तीन तहका सरकारबीच भएको अनुदान हस्तान्तरण 3.7%ले वृद्धि भएको छ र अनुदान चाहिँ 3 खर्ब 73 अर्ब 98 करोड पुगेको छ। गत आर्थिक वर्षमा यस्तो चाहिँ त्यो पहिलाको भन्दा 14.9%ले कम भएको हो भनेर भनेको छ। त्यसै गरी अर्को भनेको हामीसँग चाहिँ 45वटा सार्वजनिक संस्थान छन्। 45 मध्ये 27वटा नाफामा, 16 नोक्सानीमा र 2वटा बन्दमा छन्। यो चाहिँ लास्ट इयर 28वटा नाफामा थिए, 15वटा नोक्सानी र 2वटा बन्द अवस्थामा रहेका थिए। अनि हाम्रो नेपाल सरकारको सेयर लगानी चाहिँ सार्वजनिक संस्थानहरूमा 3 खर्ब 70 अर्ब 25 करोडको सेयर लगानी अनि 4 खर्ब 28 अर्ब 31 करोडको ऋण लगानी गरी जम्मा नेपाल सरकारको 7 खर्ब 98 अर्ब 56 करोड यानि कि लगभग 8 खर्ब जति चाहिँ नेपाल सरकारले सार्वजनिक संस्थानमा लगानी गरेको छ ऋण र सेयर गरेर। अब मुद्रास्फीति चाहिँ एकदम वाञ्छित सीमामा रहेको छ, इन्फ्लेसन चाहिँ एकदम कम भएछ। औसत चाहिँ हाम्रो 2.13% रहेको छ। अघिल्लो आर्थिक वर्षमा चाहिँ यो चाहिँ 4.72% रहेको थियो। त्यसरी वित्तीय क्षेत्रको पहुँच विस्तार हुँदै गएको छ। अब बैंक तथा वित्तीय संस्थानहरूमा निक्षेप खातावालाको सङ्ख्या 6 करोड 20 लाखभन्दा बढी रहेको छ। अनि कर्जा खाता चाहिँ जम्मा 20,40,000 खाता पुगेको छ र मोबाइल ब्याङ्किङ प्रयोगकर्ता 2 करोड 94 लाख, इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ता चाहिँ 23,74,000 पुगेका छन्। त्यसै गरी अब ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ अर्को इम्पोर्टेन्ट भनेको चाहिँ कर्जा प्रवाह सुस्त रहेको छ भनेको छ। अनि जम्मा हाम्रो निक्षेप चाहिँ 77 खर्ब 45 अर्ब 88 करोड थुप्रेको छ भने कर्जा प्रवाह चाहिँ जम्मा 57 खर्ब 41 अर्ब 24 करोड पुगेको छ। यो चाहिँ लगभग 20 खर्बभन्दा बढी चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा पैसा थुप्रेर बसेको अवस्था रहेको छ। त्यसै गरी अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ अब डिजिटल भुक्तानीतर्फ उल्लेख्य सुधार भएको छ र 1 खर्ब 25 अर्बभन्दा बढी रकम चाहिँ क्युआर कोडबाट, क्युआर कोड अनलाइन ब्याङ्किङहरूबाट चाहिँ त्यसरी भुक्तानी भएको छ। यो एकदम ठुलो प्रगति हो यो पनि। त्यसरी नेप्सेमा चाहिँ 28.20.54 बिन्दु कायम भएको छ। यो भने अब पुँजीकरण चाहिँ यो 47 खर्ब 44 अर्ब पुगेको छ। डिम्याट खाता खोल्नेको सङ्ख्या पनि नेपालको जनसङ्ख्याको 26% यानि कि लगभग 76,39,000 पुगेको छ। त्यसरी आर्थिक वर्षको फागुन मसान्तसम्म चाहिँ व्यापार घाटा उल्लेख्य वृद्धि भएको छ 11.2%ले। यो चाहिँ लास्ट इयर चाहिँ 6.2%ले मात्र बढेको थियो। अब अहिले चाहिँ नेपालको व्यापार घाटा अहिले फागुनसम्म 10 खर्ब 98 अर्ब 14 करोड रहेको छ र निर्यात चाहिँ अलिकति बढेको छ, निर्यात बढेको छ र नेपालमा चाहिँ आयात निर्यातको हिस्सा चाहिँ 12.9% छ। यो नै राम्रै हो, पहिला 10 को हाराहारीमा हुन्थ्यो, अहिले 12.9मा पुगेको छ। यो सुधार उन्मुखै छ। त्यसरी चालु आर्थिक वर्षको फागुन मसान्तसम्म विप्रेषण आप्रवाह 37.7%ले वृद्धि भई 14 खर्ब 49 अर्ब 70 करोड पुगेको छ भनेको छ। अनि अर्को भनेको विदेशी विनिमय सञ्चित, हामीसँग चाहिँ युएस डलरको रिजर्भ चाहिँ एकदम अहिलेसम्मको उच्च बिन्दुमा पुगेको छ। अहिले 34 खर्ब 13 अर्ब 77 करोड पुगेको छ। यो चाहिँ 18.5 महिनाको लागि वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुनेछ योबाट। अनि सामाजिक क्षेत्रको परिसूचक पनि सुधार हुँदै गएको छ। निरपेक्ष गरिबी 20.27, बहुआयामिक 17.4%, त्यसरी उपभोगमा आधारित गिनी गुणक 0.30, लैङ्गिक विकास 0.885 रहेको छ भनेको छ। त्यसै गरी अर्को भने राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत 21वटा सुपर जोन, 206वटा जोन, 1699 ब्लक र 9393 पकेट सञ्चालनमा रहेका छन्। अनि सिँचाइ पनि सुविधाहरू विस्तार हुँदै गएका छन्। फागुनसम्म कुल कृषियोग्य जमिनको 44.6% सिँचाइ भएछ भने सिँचाइयोग्य भूमि जमिनको 62.6% जमिनमा सिँचाइ सुविधा विस्तार भएको छ। अनि वन क्षेत्रको विस्तार पनि वृद्धि हुँदै गएको छ। यो चाहिँ 46.8 थियो पहिला पनि, अहिले पनि त्यही छ। अब यसको विश्वमा चाहिँ जम्मा 32% क्षेत्र चाहिँ जङ्गलले ओगटेको छ। अब भूमि सुधार अन्तर्गत चाहिँ 135वटा मालपोत कार्यालयमा रिम्स भन्छ, LRMIS रिम्सबाट चाहिँ सुरु भएको छ। अनि 114वटामा चाहिँ सेवाग्राहीले जुनसुकै स्थानबाट अनलाइन प्रविधि मार्फत जग्गा कारोबारको लिखत सम्बन्धी कार्य गर्न सक्ने प्रणाली सञ्चालनमा रहेको छ। अनि अर्को भनेको चाहिँ नेपालमा 32,325वटा सहकारी संस्थाहरू दर्ता भएका छन् र त्यो मध्ये त्यसमा सदस्यहरूको सङ्ख्या चाहिँ 1 करोड 1 लाख पुगेको छ र यी संस्थाहरूबाट 10 खर्ब 29 अर्ब बचत परिचालन गरेको छ। अब यो उद्योग विभागबाट 3 खर्ब 89 अर्ब 74 करोड चाहिँ र लगानी बोर्डबाट 1 खर्ब 2 अर्ब 26 करोड गरी 4 खर्ब 92 अर्ब बराबरको लगानी स्वीकृत भएको छ। यो चाहिँ अब फागुन मसान्तसम्मको यो 10 महिनासम्मको कुरा गर्दाखेरि चाहिँ जम्मा 54 खर्ब सरी त्योसम्म चाहिँ 54 खर्ब 44 अर्ब 6 करोड बराबरको कुल लगानी स्वीकृत भएको छ। अनि उद्योग विभागमा यसपालि चाहिँ आर्थिक वर्षमा चाहिँ 921वटा थप भएर उद्योगको सङ्ख्या 11,140 पुगेको छ र यसमा चाहिँ 7,85,000 रोजगारी सिर्जना हुने अनुमान गरेको छ। अनि उद्योग विभागमा परियोजना चाहिँ 7,951वटा स्वीकृत भएको छ र यो चाहिँ 6 खर्ब 25 अर्ब 58 करोड बराबरको एफडिआई स्वीकृत भएको छ। अनि यो मध्ये सबैभन्दा बढी चाहिँ सेवा उद्योगमा 28.3% र सबभन्दा कम खनिजमा 1.3% एफडिआई स्वीकृत भएको छ। अनि त्यसै गरी कम्पनी चाहिँ कतिवटा दर्ता भएन भने 3,69,646वटा पुगेको छ कम्पनी त्यो दर्ता भएका कम्पनीहरू। अनि सबभन्दा बढी चाहिँ प्राइभेट लिमिटेड कम्पनीहरू छन् भने अन्य कम्पनी 2.5% रहेका छन्। त्यसै गरी अब विद्युतको प्रयोग बढेसँगै पेट्रोलियम पदार्थको खपत केही घटेको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म चाहिँ पेट्रोल र डिजेलको आयात क्रमशः पहिलाको तुलनामा 10.0% र 9.9%ले घटेको छ। लगभग 10%ले चाहिँ पेट्रोल डिजेलको इम्पोर्ट घटेको छ। त्यसरी पर्यटन क्षेत्रको पुनरुत्थान हुँदै गइरहेको छ। अनि 2025मा 11,62,000 पर्यटकहरू भित्रेका थिए भनेको छ। पर्यटकको औसत बसाइ 16.34% प्रतिदिन रहेको दिन पुगेको छ भने प्रति पर्यटक प्रतिदिन औसत खर्च 33.04, यो चाहिँ अलिक घटेको छ। बसाइ अवधि चाहिँ बढेको, यो चाहिँ अलिकति त्यो एक्सपेन्सिभ चाहिँ अलिकति घटेको छ। त्यसरी मुलुकभर 35वटा विमानस्थल सञ्चालनमा रहेका छन् भने 32वटा अन्तर्राष्ट्रिय र 20वटा आन्तरिक वायु सेवा कम्पनीले हवाई सेवा प्रदान गरिरहेका छन्। अन्तर्राष्ट्रिय हवाई सेवा प्रदायक बढिरहेको छ। त्यसरी जनता आवास कार्यक्रम अन्तर्गत 2082 फागुन मसान्तसम्म 47,720वटा आवास निर्माण भएका छन् भनेर यी कुराहरू पनि साधारणै छन्। अनि भूकम्प पश्चात पुनर्निर्माण अन्तर्गत 7,73,987वटा निजी आवासको पुनर्निर्माण भएका छन्। अर्को गरिबी घटाउनको लागि जनता आवास कार्यक्रम पनि छन् भनेर बुझ्नु होला। अनि अर्को भनेको 38मा छ, 2082 फागुनसम्म 99.1% जनसङ्ख्यामा विद्युत पहुँच पुगेको छ। यस अवधिमा कुल जडित विद्युत क्षमता 4105 मेगावाट पुगेको छ। त्योमध्ये जलविद्युतकोबाट चाहिँ 3798 अनि भारततर्फ चाहिँ 2918 गिगावाट घन्टा विद्युत निर्यात गरिएको छ। अनि भौतिक पूर्वाधारमा चाहिँ हाम्रो चाहिँ सडक, कालोपत्रे सडकको घनत्व 138.7 मिटर प्रति किलोमिटर पुगेको छ जम्मा। अनि मुलुकभर 1,04,906 किलोमिटर सडक विस्तार भएको छ। त्यसरी टेलिभिजनको पहुँच 82%मा पुगेको छ। अनि त्यसरी मोबाइल टेलिफोन ग्राहक घनत्व 103.2 पुगेको छ। अनि सरकारी स्वास्थ्य संस्थाको सङ्ख्या 8,976 पुगेको छ। प्रति लाख जीवित जन्म हुनेमा मातृ मृत्यु दर 151मा झरेको छ, यो पहिला पनि यही थियो। अनि प्रति हजार जीवित जन्ममा हुने शिशु मृत्यु दर 27 र 5 वर्ष मुनि बाल मृत्यु दर 31 रहेको छ। त्यसै गरी अर्को भनेको स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत यो चाहिँ सबै स्थानीय तहमा विस्तार भएको छ। अनि सबैभन्दा यसमा चाहिँ 21,48,000 भन्दा बढी नागरिकहरू चाहिँ स्वास्थ्य बिमामा आबद्ध भएका छन्। औषधि उत्पादनमा नेपाल हालसम्म 22,305 ब्रान्डका औषधि दर्ता भएका छन् भनेको छ। त्यो मध्ये 13,594 स्वदेशी ब्रान्डका रहेका छन् भनेको छ। त्यसै गरी विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत 33,581 जनाले क्यान्सर, मुटु र मृगौला रोगीले निःशुल्क उपचार सेवा प्राप्त गरेका छन्। लगभग 34,000 33,500ले चाहिँ यो घातक रोगहरूबाट निःशुल्क उपचार लिइरहेका छन्। अनि खानेपानी, आधारभूत खानेपानीमा पहुँच 97%मा पुगेको छ। सुरक्षित खानेपानीको पहुँच 29%मा मात्र सीमित रहेको छ। अनि शैक्षिक सत्र 2082मा आधारभूत तह कक्षा 1-8 को कुल भर्ना दर चाहिँ जम्मा 97.8% र माध्यमिक तहमा यसको यो त एकदम कम 51.6% रहेको छ। अनि लैङ्गिक समानता सूचकाङ्कमा आधारित तहको 1.02% र माध्यमिक तहको 0.9 रहेको छ जम्मा। अनि 2025मा नेपालको मानव विकास सूचकाङ्क HDI 0.622मा रहेको छ, यो पहिला पनि यही थियो। नेपालीको औसत आयु 71.3, यो पहिला पनि यही थियो। र युवा साक्षरता 94.2% पुगेको छ, यो चाहिँ राम्रै एचिभमेन्ट हो। अनि सामाजिक सुरक्षा भत्ता गर्ने लाभग्राहीको सङ्ख्या 36,41,000 पुगेको छ। अनि त्यसै गरी ज्येष्ठ नागरिकहरू मात्र 46.14%ले त्यत्रो पाइरहेका छन् कि त्यो भत्ता पाउने मध्ये ज्येष्ठ नागरिक आधीकै हाराहारीमा छन्। अनि योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा 28,50,000 श्रमिक सूचीकृत भएका छन्। अनि त्यसै गरी अर्को भनेको राष्ट्रिय परिचय पत्र वितरण गर्ने प्रयोजनको लागि हालसम्म 2 करोड 1 लाख नागरिकको विवरण सङ्कलन गरेको छ, जसमध्ये 40,33,000को परिचय पत्र वितरण गरिसकेको छ। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिने कामदारको सङ्ख्या 69 लाख नागेको छ है, 69 लगभग 70 लाखको हाराहारीमा पुगेको छ। चालु आर्थिक वर्षमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरीमध्ये 60.1% र हेलो सरकार भनेपछि 60 लगभग आधीभन्दा बढी उजुरी फर्चेट गरेको छ।
अनि त्यसै गरी अर्को भनेको कुल स्थानीय तहको कुल खर्च 1 खर्ब 90 अर्ब 63 करोड मध्ये बागमती प्रदेशका तहको खर्चको सबैभन्दा भार चाहिँ बढी र कर्णालीको सबैभन्दा कम रहेका छन् भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। अर्को WMO विश्व मौसम सङ्गठनको प्रतिवेदन 2023-24 अनुसार पृथ्वीको औसत तापक्रम औद्योगिक स्तर 1950देखि के अरे 1850 1900सम्म भन्दा 1.45 डिग्री सेल्सियसले चाहिँ बढेको छ भनेको छ। अनि जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गर्न कार्बन व्यापारबाट नेपालले आम्दानी प्राप्त गर्न सुरुवात गरेको छ र 2082 फागुनसम्म 3.6 करोड अमेरिकी डलर कार्बन व्यापारबाट राजस्व प्राप्त भएको छ, 3.6 करोड अमेरिकी डलर। अर्को भनेको 2028मा दिगो विकास लक्ष्य सूचकाङ्क 68.58 स्कोर हासिल गरी नेपाल 167औँ स्तरमा चाहिँ पुग्ने भनेको 2025को डेटा अनुसार 85औँमा रहेको छ। अनि त्यसै गरी नेपालको सन्दर्भमा दिगो विकास लक्ष्यसँग सम्बन्धित स्लिप ओभर स्कोर 94.85 रहेको छ। दिगो विकास लक्ष्य SDG प्राप्तिका लागि बाँकी अवधिमा नेपालले वार्षिक औसत 7 खर्ब 55 अर्ब थप लगानी गर्नुपर्ने देखिएको छ। अनि 2055मा सम्पन्न सार्वभौम क्रेडिट रेटिङमा नेपालको अवस्था BB- and outlook stable रहेको छ। यसले लगानीकर्तामा सकारात्मक सन्देश दिएको छ भनेर चाहिँ हाम्रो कार्यकारी सारांश सकिएको छ। यसबाट मुख्य भनेको यस्तै हो।